छ कि डीएसपी साहब माथि एक दुईवटा प्रश्नहरू गरेको थियो, रिपोर्ट बजाएको थियो, त्यहीको न्युमा भित्र राखिएको छ भनेर पनि मान्छेहरू भनिरहेको छ।
होइन होइन, त्यो होइन होइन, त्यो त त्यो पुरानो कुरा हो, त्यसमा केही गरेको छैन। त्यसमा उसलाई चाहिँ सम्झाएर उ गरे हो, त्यसमा केही गरेको छैन। यो अर्कै विषय हो।
या त प्रेस काउन्सिलले त जवाब दिनुपर्ने हो नि, प्रेस काउन्सिलले कारवाही गर्नुपर्छ, ल गलतै गरियो, तर प्रहरीले उहाँलाई अहिले हिरासतमा राखिएको छ। सुन्नु भाइ, डीएसपी साहेबको बारेमा न्युज बजाउँदा राहुल शाहलाई इलाका प्रहरी कार्यालयमा बोलायो र दुई चार झापड हान्यो र त्यसपछि जिल्ला प्रहरी कार्यालय पठाइयो।
हजुर। उहुँ। बोलायो, हान्यो पनि। पठा
लागि बोल्दै हुनुहुन्छ, समाजको हितको लागि बोल्दै हुनुहुन्छ, शिक्षा स्वास्थ्य सडकको बारेमा बोल्दै हुनुहुन्छ, यदि बोल्दै हुनुहुन्छ भने सचेत भएर बसिदिनुहोस्। हजुर,
सर, म पत्रकार रौनकजीलाई कुरा गर्न खोजिरहेको थिएँ।
म रौनक नै बोल्दैछु, भन्नुहोस् न।
ए सर, म यता गरुडा नगरपालिका वडा नम्बर 9बाट बोल्दैछु। यहाँ गरुडा नगरपालिका नै कै वडा नम्बर 8को पत्रकार राहुल शाहलाई 21 गतेदेखि नै।
ए, रौतहटबाट बोल्दै हुनुहुन्छ, गरुडा नगरपालिका है, त्यो राहुल शाहको विषय लिएर।
हजुर हजुर। अनि विषयमा कुरा गर्नुपर्ने थियो कि।
ए ठिक छ भाइ, यो त्यो विषयमा मलाई पनि बुझ्नुपर्ने थियो, त्यो के हो, यो राहुल शाहलाई किन पक्राउ गरिएको छ भाइ?
पत्रकार राहुल शाह पहिलादेखि नै यस्तो व्यतिथिहरूको विरुद्धमा आवाज उठाउँदै, त्यसपछि ठाउँमा गएर जहाँ ग्राउन्डमा छ केही समस्या त्यहाँ गएर रिपोर्टिङ गर्दैछ।
होइन ठिक छ, ठिक छ, त्यो व्यतिथि विसङ्गति भ्रष्टाचारी विरुद्धहरूको आवाज उठाउँदै थियो, त्यो एकदम राम्रो गर्दै हुनुहुन्थ्यो, तर अस्ति प्रहरीले किन समातेको रहेछ उहाँलाई?
हजुर हजुर। केही दिन पहिला त्यसले चाहिँ यहाँकै इलाका प्रहरी कार्यालयको डिआइजी सरको विरुद्धमा एउटा न्युज,
डिआइजी कि डिएसपी? इलाके प्रहरीमा डिएसपी हुन्छ।
डिएसपी सरको विरुद्धमा एउटा न्युज छापेको थियो पत्रकार राहुलजीले।
हजुर, हजुर।
अनि त्यसपछि त्यसमा चाहिँ डिएसपी सरले उहाँलाई बोलाएर अनि त्यसपछि त्यहाँ चाहिँ 2-3 झापर लगाएर अनि त्यसपछि जिल्लामा पठाएको थियो। अनि त्यसपछि जिल्लामा
ए दुई तिन झापट रिपोर्टिङ गरेकै कारणले गर्दा डिएसपीले शङ्कर प्रसाद आचार्य होइन अहिलेको डिएसपी,
हजुर, डिएसपी सरको नाम त ठ्याक्कै थाहा भएन, तर हजुर हजुर हजुर, उहाँ नै हुनुहुन्थ्यो।
अस्ति पनि त्यही थियो नि न्युज बजाएको बेलामा।
मेन समस्या भनेको त्यही न्युज भयो। त्यही न्युजकै कारण सरलाई अलिकति रिस भी यताउति भएको हो।
ए ए
अनि त्यसपछि हजुर,
ए डिएसपी साहेब, सुन्नु न भाइ, डिएसपी साहेबको बारेमा न्युज बजाउँदा राहुल शाहलाई इलाका प्रहरी कार्यालयमा बोलायो र दुई चार झापड हान्यो र त्यसपछि जिल्ला प्रहरी कार्यालय पठाइयो।
बोलायो, हान्यो पनि, पठाइयो। अनि त्यसपछि
त्यो के को लागि झापड हानियो र के को लागि जिल्ला पठाइयो भाइ?
यस्तो न्युज किन बनायो भनेर त्यही कुरा थियो सर, दाइ। अनि त्यसपछि त्यहाँ जिल्लामा पठाइसकेपछि त्यहाँ एसपी सरसँग नै छलफल भयो। अनि त्यसपछि त्यहाँ त्यो दिन छोडियो। छोडिदिइसकेपछि बाहिर पत्रकार राहुल शाह आफ्नो पढाइको सिलसिलामा बाहिर गयो। अनि त्यसपछि त्यहाँबाट भर्खर 3-4 दिन अगाडि यहाँ गरुडामा आयो। अब आइसकेपछि त्यसले चाहिँ अगाडि नै त्यहाँ आफ्नै वडाको एउटा माध्यमिक विद्यालयमा विद्यालयको आय व्यय सोध्नको लागि एउटा निवेदन दिएको थियो। त्यसपछि त्यसमा
निवेदन पहिला नै दियो थियो, रिपोर्टिङ गर्नुभन्दा पहिला।
पहिला नै दिइसकेको थियो। अनि त्यसपछि केही त्यस्तो त्यो विद्यालयबाट त्यसलाई केही सूचनाहरू वा केही त्यस्तो पारदर्शिता महसुस भएन। अनि त्यसपछि यहाँको गरुडा नगरपालिकाको शिक्षा शाखामा उसले गएर एउटा उजुरी दियो। अनि त्यहाँबाट चिठी बनाइदियो कि यो चिठी लिएर जानु, त्यसपछि तपाईँलाई दिन्छन् भनेर। अनि त्यसपछि त्यो चिठी लिएर आएर अनि अस्ति 21 गते उक्त स्कुलमा गयो। अनि स्कुलमा गइसकेपछि त्यहाँ प्रधान अध्यापक थिएनन्। अनि त्यहाँ एउटा सरको नाम ठ्याक्क म बिर्सेँ, सर हुनुहुन्थ्यो। अनि सरले चाहिँ राहुल आउँदैछ पहिला नै जानकारी पाइसक्नु भएको थियो। अनि त्यसपछि राहुललाई पिट्ने हिसाबले नै स्कुलबाट धक्कामुक्की गरेर विद्यार्थीहरूबाट नै गराएर,
को एउटा टिचर थियो त्यो स्कुलमा, स्कुलको नाउँ के थियो भाइ?
स्कुलको नाम पनि ठ्याक्कै उक्त मतलब राहुल भाइ, राहुलको जुन घर छ नि त्यही वडाकै गरुडा नगरपालिका वडा नम्बर 8कै त्यही वडा।
ए 8 नम्बरमा स्कुल रहेको छ। अनि त्यहाँबाट धक्कामुक्की गरेर राहुल शाहलाई यताबाट निकालियो।
हजुर हजुर। राहुल निकालियो। निकालिसकेपछि राहुल शाह आफ्नो घरमा आयो र त्यहाँको प्रलाई यो कुरा जानकारी भयो कि राहुल शाह स्कुलमा आएको थियो भनेर।
अनि त्यसपछि त्यहाँको प्रहरीले त्यही डिआइजी सरलाई जुन पहिला नै ओके, my mistake, okay, त्यही डिएसपी सरलाई कल गर्नुभयो।
ए डिआइजी होइन, डिएसपी भाइ, डिएसपी हो, गरुडाको डिएसपी हुन्छ।
अनि त्यसपछि उजुरी दिनुभयो कि यस्तो यस्तो छ। अनि त्यसपछि मेरो माथि अभद्र व्यवहार गर्ने किसिमले आएको थियो। अनि
प्र थिएन तर प्रहरीले फोन गरिदियो।
फोन गरिदियो। अनि त्यसपछि त्यहीको एउटा बिर्ता चौकी अस्थायी पोस्ट छ प्रहरीको, त्यहाँबाट प्रहरीहरू आयो, राहुलको घरबाट नै बिना पक्राउ पुर्जी दिइकन त्यहाँबाट उठाएर लग्यो। अनि त्यसपछि इलाका प्रहरी कार्यालय गौडामा राखियो।
ए मतलब सबै कुरा बुझ्दाखेरि यसरी बुझ्नुपर्छ कि इलाका प्रहरी कार्यालयको प्रमुख डिएसपीसँग कुरा गरिरहँदा विगतमा उहाँको न्युजहरू बजाउनु भएको रहेछ।
अनि
त्यो शङ्कर प्रसाद आचार्य भन्ने नाउँको डिएसपी हो है अहिले वर्तमान, उहाँकै बारेमा बजाएको थियो नि त्यो बेलामा पनि।
हजुर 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 हजुर।
अनि त्यसको बारेमा न्युज बजाएकै न्युमा आज पनि एउटा सानो उजुरीको भरमा उजुरी दिइयो र उसलाई पक्राउ गरियो।
अनि
उहाँको पनि बदला पुरा भयो, उहाँले पनि गर्ने जति गरियो, आफ्नो बदला पनि लियो र प्रहरीले भनेको कुरा पनि मानिदियो है।
पक्राउ अनि मानिदियो त्यही कुरा त।
विन विन सिचुएसनमा डिएसपी साहब।
अनि त्यसपछि अब राहुलको बुवा एकदम परेसान हुनुभयो। अनि त्यसपछि त्यहाँ कुराहरू गर्न जाँदा डिएसपी सर हुनुहुन्न रे, त्यसपछि तपाईँ बेलुका आउनु, बेलुका हामी आफै कल गर्छौँ भनेर त्यहाँबाट पठाइदिने। त्यसपछि बेलुकासम्म पर्खिरहँदा पनि कल नआउने। अनि त्यसपछि त्यहाँ फेरि उक्त कार्यालयमा जाँदा जिल्ला इलाका
इलाका प्रहरी कार्यालय गरुडा, गरुडा इलाका।
गौडामा जाँदा राहुलसँग भेट्न आएको छु भनेर भन्दा भेट्न नदिने। त्यसपछि
मतलब प्रहरीले यतिसम्मको यातना दियो कि राहुल शाहलाई उहाँको बुवाले पनि भेट्न दिएन।
भेट्न दिएन। सुरुमा त भेट्न दियो। अनि त्यसपछि म चाहिँ जाहेरीको कपी माग्न लिन आएको छु, पक्राउ पुर्जीको कपी लिन आएको छु, त्यसपछि म्याद थाम्नु भएको छ त्यसको कपी लिन आएको छु भनेर भन्दा डिआइजी सरसँग कुरा गर्नु, तपाईँ अहिले जानु, बेलुका आउनु।
अनि तपाईँले डिआइजी सरसँग कुरा गर्नुभयो कि नै?
मैले चाहिँ कल चाहिँ गरेको थिएँ गर्नलाई। अनि त्यसपछि अस्ति नै कल गरेको थिएँ। अनि कल गर्दा सर के छ यो विषयमा, त यो विषयमा पछि कुरा मतलब पछि म तपाईँलाई जानकारी गराउँछु वा कार्यालयमा आउनु र कार्यालयमा आउनु।
डिआइजी साहबले त्यसरी पन्छ्याउनु भयो त्यो कुरालाई।
हजुर हजुर, कार्यालयमा हजुर हजुर
भाइ एउटा कुरा भाइ, कतिको तपाईँहरूलाई थाहा छ यो यात्री पोस्ट यो प्रेस काउन्सिलमा दर्ता छ कि नै, सूचना विभागमा सूचीकृत छ कि नै?
दर्ता छ। मलाई थाहा भएअनुसार मध्य प्रदेश काउन्सिल जुन छ नि, मिडिया काउन्सिल, त्यहाँसम्म त्यहाँ दर्ता छ। अनि त्यसपछि अरू सूचना विभागमा पनि दर्ता छ, जहाँसम्म मलाई जानकारी भएअनुसार।
ए मतलब मिडिया अथेन्टिक मिडिया नै हो है।
हजुर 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 हजुर,
यात्री पोस्ट प्रेस काउन्सिल या मिडिया काउन्सिल नै भनौँ न मध्य प्रदेशको, त्योमा दर्ता छ।
दर्ता छ, दर्ता छ। अनि
अनि भाइ त्यो विषय लिएर मिडिया काउन्सिलहरूलाई जानकारी गराउनु भएन, किनभने पत्रकारले रिपोर्टिङको बेलामा गरेका गल्ती, व्यक्तिगत गल्ती नभएको बेलामा मानौँ पत्रकारिताकै कारणले यदि कहीँ कतैबाट उजुरी आयो भने त्यो कारवाही यदि साँच्चीकै गल्ती नै गरेको छ भने त्यो कारवाही गर्ने भनौँ न ठाउँ भनेको उहाँहरूको लागि प्रेस काउन्सिल हुन्छ भाइ, पत्रकारको लागि, जहाँसम्म मलाई थाहा छ।
हजुर हजुर हजुर, त्यो पनि हजुर
त्यो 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 विषय लिएर प्रेस काउन्सिल या पत्रकार महासङ्घहरूलाई जानकारी गराउनु भयो कि नै? किनभने उहाँहरू छाता सङ्गठन हो।
मैले
अब त्यो कुरा त फेरि प्रहरीलाई यसो प्रेस काउन्सिल बिना अनुमतिको प्रहरीले कारवाही गर्न नसक्ने अवस्था हुन्छ भाइ, त्योमा के भएको हो?
हजुर हजुर, मैले चाहिँ प्रेस काउन्सिलमै जानकारी गराउन पाइनँ, तर पनि पत्रकार महासङ्घको सचिवलाई अनि मध्य प्रदेशको सचिवज्यूलाई अनि त्यसपछि हजुर उहाँलाई जानकारी गरायौँ।
को शैलेन्द्र क्रान्ति सरलाई,
अनि त्यसपछि यता रौतहटको एकजना संरक्षक सायद हुनुहुन्छ, उहाँलाई पनि जानकारी गराएँ। अनि त्यसपछि रौतहटको अध्यक्षज्यूलाई पनि, हजुर पत्रकार महासङ्घकै अध्यक्षज्यूलाई पनि जानकारी गराएँ रौतहटको।
पत्रकार महासङ्घकै, तर उहाँहरूबाट के भन्नुभयो, के पाउनुभयो
उहाँहरूबाट हामी ठिक छ, हामी यो कुरा बुझ्छौँ, डिएसपी सरसँग के छ भनेर मलाई एक किसिमको त्यो दिनुभयो, उहाँहरूले कुराहरू राख्नुभयो। अनि ठिकै छ,
अहिलेसम्म? त्यहाँबाट केही यसो लाभ पाउनु भएन, केही संरक्षण पाउनु भएन?
पाइएको छैन दाइ। अनि त्यसपछि एउटा अरू कुरा म यसमा जोड्न चाहेँ, लगभग 1-1.5 वर्ष अगाडिको कुरा हो। पत्रकार राहुल शाह पहिला न्युज आजमा काम गर्नुहुन्थ्यो। अनि न्युज आजमा काम गर्दाखेरि त्यही स्कुलमा यही कुराहरू लिएर पहिला पनि पुगेको रहेछ। अनि पहिला पुगेको बेला
यात्री पोस्टमा काम गरिरहेकै बेला?
होइन, यात्री पोस्ट होइन, आज न्युज आजमा, हजुर, न्युज आजमा काम गरिरहेकै बेला पत्रकार राहुल शाह यही मुद्दा, स्कुलकै मुद्दा लिएर त्यो स्कुलमा पुगेको थियो।
अच्छा, न्युज आज। त्यही स्कुलमा, अहिले वर्तमान स्कुलको जुन विषय छ त्यही स्कुलमा।
हजुर हजुर, त्यो स्कुलमा पुगेको थियो। अनि अस्ति त्यो दिन त एकदम ओभर भएको थियो। त्यहाँबाट यही किसिमको कुराहरू भएको थियो। त्यो दिन लगेर अनि त्यो दिन बढी नै यातना दिएको थियो। त्यसपछि पछि राहुल को बुवाहरूलाई, गार्जियनहरूलाई बोलाएर सम्झाइ बुझाइ यस्तो पत्रकारिता नगर्नु भनेर नै भनेर त्यहाँबाट छोडिएको थियो। त्यति बेला सायद राहुल शाह अरूकोमा काम गर्थ्यो, त्यही भएर पनि त्यति बेला संरक्षण पाउन सकेको थिएन। त्यही भएर त्यही विषय कारणले
ए, न्युज आजमा काम गरिरहेको थियो, त्यही भएर संरक्षण पाउनु भएन, त्यो तपाईँ भन्दै हुनुहुन्छ।
पाउनु भएन। हजुर हजुर। अनि त्यसपछि म यात्री पोस्ट आफ्नो खोल्छु, आफ्नो गर्छु, त्यो हिसाबले यात्री पोस्टको जन्म भएको हो। त्यो पनि।
तपाईँहरूलाई एउटा कुरा जानकारी गराउन चाहन्छु, तपाईँहरू राम्रो काम गर्दै हुनुहुन्छ, जनताको हितको लागि बोल्दै हुनुहुन्छ, समाजको हितको लागि बोल्दै हुनुहुन्छ, शिक्षा, स्वास्थ्य, सडकको बारेमा बोल्दै हुनुहुन्छ। यदि बोल्दै हुनुहुन्छ भने सचेत भएर बसिदिनुहोस्, किनभने तपाईँहरू जेल जान सक्नुहुन्छ। सुनेर कसो लाग्यो? हो, सही कुरा भन्दैछु। हामीले एउटा यस्तो घटना पाएका छौँ जुन घटनाको बारेमा जति व्याख्या गर्दा पनि कम पर्छ, किनभने एउटा जुनियर भाइ रहेको छ पत्रकारिता जगतमा र पत्रकारिता गरिरहँदा उहाँको पत्रकारिताको भिडियोहरू नदेख्ने सायदै कोही कमै होला। र अहिलेको अवस्थामा उहाँ जेलको भित्र छ, खोरको भित्र भनौँ। त्यो किन छ भन्ने कुरा छ। एउटा कुरा भन्नुहोस्, कुनै पनि व्यक्ति समाजलाई जागरुक बनाउनको निम्ति, सुशासन कायम गर्नको निम्ति, शिक्षा, स्वास्थ्य, सडक, रोजगारी राम्रो हुनको निम्ति यदि काम गर्दैछ भने त्यसलाई जेल जानुपर्छ भन्नुहोस् न। तपाईँहरूलाई एउटा कुरा जानकारी गराउँ, पत्रकार राहुल शाह, it's means यात्री पोस्टको सञ्चालक। यात्री पोस्ट अहिले दर्ता छ कि छैन प्रेस काउन्सिलमा भन्ने कुरा बुझ्नुपर्ने कुरा रहेछ। अब पत्रकार लागिसकेपछि, यात्री पोस्टको सञ्चालक भइसकेपछि मिडिया यदि दर्ता छ भने त्यो कुनै पनि मुद्दा आयो भने त्यसलाई कहाँ पठाउनु पर्छ? एउटा पत्रकारको लागि कारवाही नै गर्नु पर्यो भने त्यस्तोलाई पहिला प्रेस काउन्सिलसँग कुराकानी गर्नुपर्छ या प्रेस काउन्सिलले उजुरी प्रेस काउन्सिलले प्राप्त गरे अनुसार त्यसलाई कारवाहीको दायरामा प्रेस काउन्सिल ल्याउने गर्छन्। पत्रकारको हित होस् या अहित, त्यो काम गर्ने काम कसको हो भने प्रेस काउन्सिल या पत्रकार महासङ्घको त कुरै नगरौँ, त्यसको कुरा गर्दा एकदम अप्ठ्यारै हुन्छ हामीलाई। त्यही भएर पनि तपाईँले भन्दैछु, या त प्रेस काउन्सिलले त जवाब दिनुपर्ने हो नि, प्रेस काउन्सिलले कारवाही गर्नुपर्छ, ल गलतै गरियो, तर प्रहरीले उहाँलाई अहिले हिरासतमा राखिएको छ, त्यो पनि अभद्र व्यवहारको मुद्दा दर्ता गरेर। भन्नुहोस्, उहाँ रिपोर्टिङको लागि 3-4 दिन अघि भन्दैछ स्कुलमा गएको थियो, त्यो रौतहट जिल्लाको गरुडा नगरपालिकाको स्कुलमा कुनै व्यतिथि विसङ्गतिहरू देखिएको थियो र गएको थियो भनेर भनिँदैछ। र उहाँले रिपोर्टिङ गर्न खोजेको बेलामा के आरोप लगाएर के भयो, त्यसको निवेदकको स्कुल हो कि प्र हो कि पर्सनल प्र आफ्नो तर्फबाट दिएको छ कि स्कुलको लेटर हेडमा लेखिएर दिएको छ कि प्रहरीले आफैले गएर समातेर प्रहरीले मुद्दा दर्ता गरेर चलाइरहेको छ भन्ने कुराहरू छ। अब यो आन्दोलनको दृश्य हेर्नुहोस् एकचोटि, हेर्नुभयो, योमा के भनिएको छ भने तपाईँहरूले सुनिसक्नु भएको होला, डिएसपी को पाराले दुःख पायो साराले। अब गरुडा इलाका प्रहरी कार्यालयका डिएसपी साहब शङ्कर प्रसाद पोखरेलज्यू, भन्नुहोस्, तपाईँको डिएसपी सरी है शङ्कर प्रसाद आचार्य, मेबी शङ्कर प्रसाद आचार्यज्यू, तपाईँ एउटा पत्रकारलाई समाउनु भएको छ, त्यो पत्रकार आज पीडामा छ भनेर आन्दोलन गरिएको छ। जेएनजी युवाहरू सडकमा छ, थाहा छ नि जेएनजी आन्दोलनको विद्रोहहरू, जेएनजी युवाहरू कतिसम्म गर्न सक्छ त्यो कुरा तपाईँलाई अवगत छ कि नै? त्यो विगतलाई हेरेर भदौ 23 र 24 हेरेर अलिकति कल्पना गर्नुहोला। र राज्यलाई भन्न चाहन्छु, जुन पत्रकार व्यतिथि विसङ्गति भ्रष्टाचारी विरुद्ध बोलिरहेको छ, कुशासन विरुद्ध बोलिरहेको छ, त्यस्तो पत्रकारले यदि गल्ती गरेको छ भने, मिडिया दर्ता छ प्रेस काउन्सिलमा भने त्यस्तो पत्रकारलाई कारवाही गर्नु पर्यो भने प्रेस काउन्सिलले गर्ने गर्छ, प्रहरीले किन गर्यो भन्ने प्रश्न त गर्ने किन गर्ने?
अब त्योमा पनि रिपोर्टिङको क्रममा गल्ती गरियो, ल कसैलाई थर्कायो, कसैलाई अभद्र गर्यो, त्यो उजुरी प्रेस काउन्सिलमा दिनुपर्ने रहेछ। प्रेस काउन्सिलले मात्र पत्रकारलाई कारवाही गर्छ कि प्रहरीले आफ्नै मनले अभद्र व्यवहारको मुद्दा चलाउन पाइन्छ? अब के हो वास्तविकता त्यो, अब के भनौँ। यो भाइ प्रगतिशील युवा हुनुहुन्थ्यो, उहाँले गर्न खोज्दै हुनुहुन्थ्यो, उहाँमा गर्न सक्ने जतिको हुटहुटी थियो र उहाँले गर्नकै निम्ति केही न केही गरौँ, आफ्नो समाजमा हुनसक्छ कहीँ अभद्र बोलिएको होला, त्यो पनि भन्दिनँ, तर त्यसलाई कारवाही गर्ने ठाउँ भनेको पत्रकारको लागि प्रेस काउन्सिल हो। हेर्नुहोस्, डिआइजी साहबसँग पनि त्यो विषयमा कुरा गरेको छु, डिआइजी साहबले के भन्नुभएको रहेछ। अब डिएसपीको पाराले सुख पायो साराले सुन्नुपर्ने थियो, तर डिएसपीको पाराले दुःख पायो साराले भन्दैछ। शङ्कर प्रसाद आचार्य डिएसपी साहब, तपाईँसँग कुरा गर्न पनि म एकदम इच्छुक थिएँ, बारम्बार कल गरेँ, तर तपाईँको कल मेबी ट्रान्सफर गरेर सञ्चारमा गयो र संसारबाट पनि हामी कुरा गरेको छौँ, त्यो कुरा सुन्नुहोस्। भन्नुहोस्, विडम्बना आज केही जेएनजी युवाहरू उहाँसँग भेट्न यदि खोज्दैछ भने 4 दिनदेखि भेट्न दिइरहेको छैन भनेर त्यो आन्दोलनमै बोलेको छ। कुरा सुन्नुहोस्, भन्नुहोस् त यो के हो, राज्य कतातिर जाँदैछ र जेएनजी युवाले नै आज देशलाई कस्तो मोडमा खडा गरेको छ, खडा गरेको छ भन्ने कुराहरू अवगतै हुनुपर्छ सबैलाई, अवगत छ नै अभियसली। त्यो जेएनजी युवाहरू आज फेरि सडकमा देखिएको छ, त्यो पनि एउटा युवा पत्रकारको लागि। त्योमा को दोषी हो, को निर्दोष हो, के हो, अब प्रेस काउन्सिलले गर्नुपर्ने काम यदि नेपाल पुलिसले गर्न थाल्यो भने त्यो पनि हामी जस्तो पत्रकारहरूले भनिदिनु पर्यो। भाइले सुरु गरेको छ, राम्रो गर्दैछ, अलिक मिस्टेक हुन्छ, चिप्लिन्छ, तर दर्ता त छ नि प्रेस काउन्सिलमा यात्री पोस्ट। भन्नुहोस् न, पत्रकार हो कि नै? यदि पत्रकार हो भने प्रहरीले कारवाही गर्ने कि प्रेस काउन्सिलले? त्यो प्रश्न सोध्न चाहन्छु। केही बोलिन, हस्त धन्यवाद।
आज जुन यो मसाल जुलुस के कारणले, आज यो के कारणले मसाल जुलुस निकाल्नु भएको?
पत्रकार राहुल शाहलाई 21 गतेदेखि आज 4 दिन भयो झुटा मुद्दा फसाई त्यसलाई नियन्त्रणमा राखिएको छ। हामी पत्रकार राहुल शाहको विवरण माग्न पाउनु त्यसको हक छ, त्यसको न्याय सम्बन्धी हक छ। तर यहाँको इलाका प्रहरी कार्यालयको डिएसपीको दादागिरीको कारणले गर्दा त्यसको न त विवरण कसैलाई दिइरहेछ, न त कसैसँग भेट्न दिइरहेछ। यो रङदारी कहिलेसम्म? हामीलाई गरुडालाई विकास गर्ने डिएसपी चाहियो, गरुडाको जनताको कुरा बुझ्ने डिएसपी चाहियो। यस्तो रङदार डिएसपी हामीलाई चाहिएन।
अनि के कारणले राहुल शाहलाई पक्राउ गरियो त?
राहुल शाह आफ्नो प्रेसको कारणले गर्दा आफ्नो एउटा रिपोर्टिङ गर्न स्कुलमा गएको थियो। त्यो स्कुलबाट कल आयो डिएसपीलाई। डिएसपीसँग पहिला नै राहुल शाहको रिसमी चलिरहेको थियो। अनि डिएसपीले मौका पाएपछि हजुर हजुर समाचार विषयमा।
यो समाचार विषयमै, समाचार विषयमै
यति कुरा बुझ्नुहुन्छ कि साँच्चीकै राम्रो मान्छेलाई फसाउनको निम्ति, राम्रो मान्छेको लागि आरोप लगाउनको निम्ति कतिको सङ्घर्ष गरिन्छ मधेसमा, होइन? तपाईँ त बुझ्नुभयो नि मधेसको अवस्था।
त्यही त हजुर।
अनि राम्रो राम्रो मान्छेहरूलाई डिआई साहब कसो भएको छ भने एउटा न्युज म नजिक हिजो नै आयो, एउटा यात्री पोस्टको सञ्चालक पत्रकार राहुल शाह भाइ हुनुहुन्छ, उहाँलाई रौतहटमा गरुडा इलाका प्रहरी कार्यालयमा के आरोपमा समातिएको छ? डिएसपी साहबसँग कुरा गर्न खोज्दा कुरै गर्न मान्नु भएको छैन, कुरै ट्रान्सफर गर्नुहुन्छ संचारमा। त्यो विषय
होइन, उहाँको त्यस्तो हो, त्यो विषयमा मैले भनिसकेको थिएँ, कसले फोन गरेको थियो होइन। त्यसमा चाहिँ यस्तो हो, उहाँले चाहिँ त्यहाँ निजी विद्यालयमा जानुभएर विद्यार्थीहरूलाई भड्काउने अनि चाहिँदो नचाहिँदो उसको कुहरू गर्ने, दबाबहरू दिने, अनिखेरि विद्यार्थी विद्यालयभित्र प्रशासनमा अब शिक्षकहरूलाई पनि धम्की दिने होइन, उनीहरूलाई दुर्व्यवहार गर्ने गरिसकेपछि त्यो स्कुल प्रशासनको उनीहरूका त्यहाँ गएपछि एउटा मर्यादित व्यवहार गर्नुपर्छ नि त। अब तपाईँले कुनै सूचना लिने हो भने पनि त्यसलाई त्यो अनुसारले तरिकाले सोध्नु पर्यो होइन, त्यो अनुसार माग्नु पर्यो होइन।
हजुर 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 एकदम एकदम।
अब आफै गएर अब त्यो स्कुलभित्र चाहिँ पुरा आतङ्कित बनाउने हिसाबले के कहिले के सोध्ने, कहिले कता जाने, कहिले यहाँ सुन्नु न, होइन होइन होइन, यहाँ सुन्नु न, कहिले कता जाने, कसलाई के सोध्ने, कसलाई के भन्ने, कसैलाई धम्काउने, कसैलाई गाली गर्ने गऱ्यो भने त त्यो त त्यहाँ त राम्रो वातावरण भएन नि।
होइन डिआई साहब, कहीँ न काहीँ त स्कुलले पनि गल्ती गरेको हुन्छ नि, होइन? अनि के मुद्दा दर्ता भएको छ उहाँ भाइमाथि?
त्यस्तो अभद्र व्यवहारको मुद्दा छ।
के मुद्दा दर्ता भएको छ?
मुद्दा दर्ता भइसकेको छ। कि डिएसपी साहब माथि एक दुईवटा प्रश्नहरू गरेको थियो, रिपोर्ट बजाएको थियो, त्यहीको न्युमा भित्र राखिएको छ भनेर पनि मान्छेहरू भनिरहेको छ।
होइन होइन, त्यो होइन होइन, त्यो त त्यो पुरानो कुरा हो, त्यसमा केही गरेको छैन। त्यसमा उसलाई चाहिँ सम्झाएर उ गरे हो, त्यसमा केही गरेको छैन, यो अर्कै विषय हो।